नमस्कार, पूर्णिमा फुड च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म समधिनी सागलाई सरल तरिकाले कसरी बनाउन सकिन्छ भन्ने रेसिपी लिएर आएको छु। सामग्रीहरू हेर्न जाऊँ है त। साग, त्यसपछि बेसार, अदुवा, नुन, रातो दुईटा खुर्सानी, जिरा, मेथी। कराही तातिसकेको छ, म तेल राख्न गइरहेको छु। साग अलि धेरै हुनाले तेल अलि बढी राखेको छु। तेल तातिसकेको छ, मैले मेथी राख्दैछु। मेथी अलि कालो हुने बेलासम्म यसलाई कालो बनाउनु पर्छ। मेथी कालो भइसकेको छ, जिरा फुराउन गइरहेको छु। राता खुर्सानी पनि फुराउन गइरहेको छु। अब साग राख्न गइरहेको छु। सानो मिडियम सानो फ्लेममा लगभग 5 मिनट जति छोपेर पकाउँदैछु। साग अलि गलिसकेको हुनाले नुन राख्दैछु। गलिसकेको हुनाले नुन राख्दैछु। नुन हालेको कारणले गर्दा पानी अलि सुकाउनु। नुन सागमा अघि राखेको हुनाले पानी आएको छ। यो पानीलाई नसुकिन्जेलसम्म एकछिन हामी ढाकेर पकाउनेछौँ। सागको अन्तमा हामी अदुवाको पेस्ट हाल्दैछौँ। अब एकैछिन पकाएपछि हाम्रो साग तयार हुन्छ। अदुवाको पेस्ट हालिसकेपछि एकैछिन पकाएपछि हाम्रो साग समधिनि साग तयार हुन्छ। ढाकेर तयार भइसक्यो। म भाँडामा सर्भ गर्दैछु। टेस्ट गरिसकेको छु। हजुरहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।